नमस्ते मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरू अनि मेरो आफन्तहरू। हजुरहरूलाई मैले एउटा पुरानो फोटो देखाउँदैछु, यहाँ हेर्नुहोस् त। चिन्नुभयो कसैले? पहिला देख्नुभएको थियो कसैले? भन्नुहुन्छ होला फेरि ट्रोल गर्नु आयो भनेर। त्यस्तो चाहिँ होइन, मेरो त्यस्तो आदत पनि छैन है। तपाईँहरूले त्यो फोटो हेर्नुहोस्, उहाँको नाम चाहिँ हो फ्र्याङ्कलिन प्रेस्टेज। कसकसले देख्नुभएको थियो पहिला? धेरै हाम्रा दार्जिलिङका सरहरू हुनुहुन्छ, सिनियर सिटिजनहरू हुनुहुन्छ, जो चाहिँ पुरानो पुरानो ठाउँहरूसँग सम्बन्धित हुनुहुन्छ। उहाँहरूले त सायद चिन्नुभयो होला, धेरैले नचिन्नु सक्छ। अनि आज मैले एउटा फोटो खोज्दै जाँदै थिएँ, टी गार्डनको हिस्ट्री हेर्दै थिएँ, मैले चाहिँ फाउन्डरहरू हेर्दै थिएँ है। अनि अचानक यो फोटो भेटेँ अनि हजुरहरूलाई देखाउनु मन लाग्यो। अनि यसरी आज बाई फेस आएको छु, किनभने धेरैले भन्नुहुन्छ स्क्रिप्ट रेडी गरेर बोल्छ, के के भन्नुहुन्छ होइन। आज म चाहिँ अब यसरी विदाउट सधैँ पनि यसरी नै बोल्छु म स्क्रिप्ट बगैर है। अनि यो फोटो देखाउनुको मेन मकसद चाहिँ के हो भने हाम्रो पहाडमा हरेक चिजको एउटा इतिहास छ, हरेक चिजको सानो सानो कुरोदेखि लिएर ठुलो ठुलो कुरासम्म, चाहे त्यो स्कुल होस्, चाहे कुनै पनि त्यस्तो बङ्गलो होस्, चाहे टी गार्डन होस्, चाहे रोड होस्, हरेक चिजको आफ्नो आफ्नो इतिहास छ। अनि उहाँको मैले फोटो देखाइरहेको छु, उहाँको नाम फ्र्याङ्कलिन प्रेस्टेज हो। उहाँले पनि हाम्रो दार्जिलिङमा धेरै ठुलो योगदान दिनुभएको छ। हामी सबैलाई थाहा छ हाम्रो पहाड केले चाहिँ प्रख्यात छ भनेर, विश्वले केले गर्दा चिन्छ भनेर। नम्बर 1 हो दार्जिलिङ हिमालयन रेलवे, जसलाई हामी टोय ट्रेन भन्छौँ। धेरैले भन्नुहुन्छ टोय ट्रेन नभन्नु भनेर, त्यसले गर्दा मैले हमेसा भिडियोमा पनि डिएचआर या त दार्जिलिङ हिमालयन रेलवे भन्ने गर्छु है। अनि अर्को छ हाम्रो दार्जिलिङ टी गार्डन है। यो दुईटाले धेरै धेरै नाम कमाएको छ, जसले अहिले हामी कहीँ पनि जान्छौँ भने एकदमै ठुलो गर्व गरेर छाती खोलेर बोल्छौँ कि हामी दार्जिलिङ इन्डियाबाट हो भनेर। अनि उहाँको बारेमा कुरा गर्नुपर्दा उहाँ सर हुनुहुन्छ फ्र्याङ्कलिन प्रेस्टेज, फेरि एकपल्ट भन्दैछु। अनि उहाँ हो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको फाउन्डर भनौँ। पुरानो समयमा हजुरहरूलाई थाहा छ होला इतिहास त होइन, हाम्रो दार्जिलिङ हिमालयन रेलवे कहिले सुरु भएको थियो भन्दाखेरि अब धेरैलाई थाहा पनि छ होला, 1879मा सुरु भएको हो। अनि 2 सालभित्रमा 1881मा चाहिँ सम्पन्न भएको थियो। 2 सालभित्रभित्रमा सिलगढीबाट दार्जिलिङसम्म ट्र्याक बनाएर रेल कुद्नु भनेको चाहिँ एउटा यो सपना जस्तो हो। अनि त्यो समयमा अहिले होइन है, त्यस समयमा न त कुनै त्यस्तो साधन थियो, न कुनै त्यस्तो औजार थियो है, टेक्नोलोजी थिएन त्यस्तो हाई, कुनै पनि त्यस्तो आफ्नोमा चलाउने त्यस्तो मसिनहरू थिएन। तर पनि हातले गरेर मान्छेले ठेलेर 2 सालभित्रमा हाम्रो दार्जिलिङ हिमालयन रेलवेको जो न्यारो गेज छ 2 फिटको, त्यो बनाएर चाहिँ हाम्रो पहाडमा रेल कुदाएको। अनि उहाँको यो योगदानलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि धेरैले मनमनमा प्रश्न पनि गर्छ होला, हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ कसले बनाएको हो, कहिले बनिएको रहेछ हो भन्दाखेरि यो चाहिँ हो फ्र्याङ्कलिन प्रेस्टिजले। अनि 1879देखि 1881को बिचमा 2 सालभित्रमा बनाएर चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ यसरी ट्रेन कुदाएको थियो भनौँ। अनि यो बनाउनुको मेन मकसद के थिएछ भन्दा जब 1839-40को दशकमा हाम्रो दार्जिलिङमा टी गार्डनहरू सुरु भयो होइन, त्यो टी गार्डन सुरु भएपछि अब टी गार्डनलाई ल्याउनु लानु लागि बाटो चाहियो होइन, त्यसले गर्दाखेरि हिलकार्ट रोडको स्थापना भयो। हिलकार्ट रोड स्थापना भएपछि अब टी गार्डनको जति पनि चायपत्तीहरू थियो त्यसलाई डुगानी गर्नु पर्यो, लानु पर्यो, ल्याउनु पर्यो। त्यसको लागि फेरि गोरु गाडी त्यस समयमा है। तर गोरु गाडी चाहिँ के हुन्थेछ मेन प्रब्लम भने अब त्यस समयमा अहिले हाम्रो यो रोहिणी रोड है, सायदै हुनसक्छ यो हाम्रो पङ्खाभरी रोडहरू पनि थिएन होला, एउटै रोड थियो हिलकार्ट रोड। अनि हिलकार्ट रोड हुनुभन्दा पहिला, त्योभन्दा पहिला चाहिँ बिजनबारीदेखि सिङताम उकालो, सिङताम टी गार्डन भएर चाहिँ दार्जिलिङ आउने एउटा बाटो हजुरहरूलाई थाहा छ होला, आजभन्दा 6-7 महिना अगाडि धेरै प्रचलित भएको थियो बलुवाबास स्काई वक। त्यो रोड चाहिँ बहुत पुरानो रोड हो। अब धेरै लामो कहानी छ है, म त्यता जाँदिनँ, हजुरहरूलाई बताउन आएको हो मैले उहाँ को हो भनेर। अनि अब उहाँको कुरा गरौँ। त्यस समयमा चाहिँ सिलगढीबाट दार्जिलिङ आउनु लागिलाई चाहिँ गोरु गाडीलाई चाहिँ एक हप्ताभन्दा पनि ज्यादा समय लाग्थ्यो अरे। अनि यो सबै चिजहरूलाई हेरेर अब व्यापार एकदम तीव्र गतिमा चलिरहेको थियो होइन चियापत्तीको। यो सबै चिजलाई हेरेर चाहिँ उहाँ फ्र्याङ्कलिन प्रेस्टिजले चाहिँ यो पहाडमा पनि न्यारो गेज ट्रेन हुनुपर्छ भन्ने खाले प्रस्ताव राख्दाखेरि चाहिँ धेरैले भन्नुभयो अरे, यो मान्छे पागल भयो क्या हो, यो मान्छेले कस्तो कुरा गरेको, हुनै नसक्ने कुरा गरेको, यस्तो पहाड चट्टानहरू काटेर कसरी रेल कुदाउँछ भनेर धेरैले प्रश्न पनि गर्नुभएको थियो अरे। तर यो सबै चिजहरूलाई उहाँले वास्ता नगरेर जब सुरु गर्यो, सुरु गरेपछि भन्छ नि अब कुनै पनि चिजलाई सुरु गर्नुपर्छ, त्यसको अन्त्य अवश्य हुन्छ भनेर। हेर्नुहोस्, अहिले हामीले दार्जिलिङमा कति मजा मजाको सुन्दर सुन्दर निलो निलो ट्रेनहरू कुदेको देख्छौँ। अहिले हालैमा 1-2 महिना अगाडि एउटा नयाँ ट्रेन पनि आयो इन्जिनवाला होइन। अब हरेक चिजहरू अहिले हामीले देख्नु पाएको नै उहाँले गर्दा हो। तपाईँहरूले उहाँको फोटो हेरिराख्नुहोस् अनि कसैले सोध्छ भने भन्नुहोला, फ्र्याङ्कलिन प्रेस्टिजले चाहिँ हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई सुरु गरेको हो भनेर। आज यो छोटो जानकारी थियो, छोटो त के भन्नु, 5-6 मिनट भइहाल्यो है। अब इतिहासलाई कोट्याउँदै गयो भने धेरै अब बत्तिँदै जान्छ भनौँ। अघि मैले सुरु गरेको थिएँ अब दार्जिलिङदेखि बिजनबारीको रोडहरू, अब त्यता पनि धेरै बिजनबारीको नाम कसरी बस्यो त्यो चिजहरू पनि धेरै धेरै लामो इतिहास छ है। अनि हाम्रो पहाडमा दार्जिलिङमा मात्र नभएर सिक्किम कालिम्पोङमा पनि पुरानो समयमा प्राकृतिक आपदाहरू है, त्यो चिजहरूले धेरै चपेटमा लागेको हो, पहिरोहरूले भयो, बाढहरूले भयो, त्यस्तो चिजहरू पनि धेरै इतिहासहरू छ। आज हजुरहरूलाई मैले यो छोटो जानकारी दिएँ। धेरैले अब अर्कालाई ट्रोल गरेको, अरूलाई भनेको त्यस्तो चिजहरू मात्रै मन पराउँछ। कहिलेकाहीँ यस्तो पुरानो चिजहरूलाई पनि ध्यान दिनु होला। मेरो भिडियोलाई हेर्नुहोस् भनेको चाहिँ होइन, हामीले यो चिजहरू हेर्नुपर्छ कि पर्दैन भन्ने कुरा हजुरहरूले आफ्नो मनलाई सोध्नु होला अनि भन्नुहोला कमेन्ट गरेर है। आशा छ नराम्रो कमेन्ट त पक्कै पनि आउँदैन होला। यो इतिहासमा तलमाथि केही गल्तीहरू भएको छ भने यस्ता धेरै बुद्धिजीवीहरू हुनुहुन्छ मसँग जोडिएका, हजुरहरू सबैलाई म माफी चाहन्छु है। एकजना हाम्रो दीक्षित सर हुनुहुन्छ खरसाङबाट, उहाँले पनि धेरै जानकारीहरू दिइराख्नुहुन्छ, धेरै हुनुहुन्छ यस्ता व्यक्तिहरू। उहाँ सबैलाई म मुकेश राईको तर्फबाट चाहिँ एकदम हमेसा है यसरी दुई हात जोडेर सम्मान गर्न चाहन्छु। अनि जतिजनाले मलाई आइडिया दिनुहुन्छ अनि हरेक चिजको चाहिँ अब जानकारी गलत छ भने गलत छ यो भन्नुहुन्छ, हजुरहरू सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ होइन, फेसबुकमा अब 63,000 फलोवर्स हुन लागेको छ, यो सबै हजुरहरूको माया हो। यसरी नै इतिहासहरूलाई माया गर्नुहोला, आफ्नो छोराछोरीलाई पनि बताउनु होला, नाता नातिनीलाई बताउनु होला। भविष्यमा गएर यो इतिहासहरू धेरै काम आउँछ है साथीहरू। हजुर सम्पूर्णलाई आज यो छोटो जानकारी दिएँ, कस्तो के लाग्यो, राम्रो लाग्यो भने सबैलाई थाहा होस् भन्ने हेतुले सबैजनालाई सेयर पनि गरिदिनु होला है। ल हुन्छ, सम्पूर्णमा नमस्ते अनि जय गोर्खा।